साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। आजको नयाँ भन्दा पनि हाम्रो पुरानै भिडियो हो, किनभने हामी सल्यान टु दाङ, अरे सरी दाङ टु सल्यान, हामी दाङदेखि सल्यानको यात्रामा थियौँ र सल्यानको यात्रामा हुँदै गर्दा हामी कपुरकोटको बाटोको विषयमा धेरै चर्चा गऱ्यौँ र कपुरकोटबाट दाङ तुलसीपुरसम्म जानको लागि बाटो चाहिँ एकदमै बिग्रिएको छ। त्यो बाटोलाई चाहिँ कसरी मर्मत गर्न सकिन्छ, अहिले मन्त्री भएको बेलामा बजेट हाल्नुपर्ने हो मन्त्रीले भनेर विभिन्न कुराहरू मैले गरेँ त्यहाँ। त्यति बेला त्यो भिडियो चाहिँ एकदमै लामो भएको थियो र त्यो भिडियो पार्ट वानमा छ। यदि त्यो पार्ट वान हेर्नुभएको छैन भने माथि आई आइकनमा आएको छ होला, तपाईँको राइट हातको माथितिर चाहिँ दाहिने हाततिर, त्यहाँ गएर हेर्नुहोला। त्यो भिडियो चाहिँ पार्ट वान हो। यो चाहिँ पार्ट टू हो। यो मैले यो दृश्य पार्ट वानमा पनि देखाएको थिएँ र मैले जुन पार्ट वानमा देखाएको दृश्य अन्तिमको थोरै 1 मिनटको भिडियो थियो, त्यहीबाट मैले स्टार्टिङ गरेर दुई पार्ट टू बनाउँदैछु। र पार्ट टूमा चाहिँ आज हामी श्रीनगर बजारसम्म पुग्छौँ होला सायद। अब भिडियो कति लामो भएको छ त्यो हेर्न बाँकी नै छ, हेर्दै गर्नुहोला। र हामी कहाँसम्म पुग्छौँ, अहिले मूलपानी अनि लुहाम हुँदै विभिन्न बजारहरू छिर्दै हामी श्रीनगर पुग्छौँ। यो बजारको नाम हो कपुरकोट। कपुरकोट यहाँ चाहिँ कपुरकोटको विशेषता के हो भने एकदमै यहाँ तरकारी उत्पादन हुन्छ, तरकारी फलफुल उत्पादन हुन्छ, फलफुल भन्दा पनि तरकारी विशेष गरी उत्पादन हुन्छ। यता माथि साइडको चाहिँ प्रहरी चौकी हो कपुरकोटको भने। अब यहाँदेखि हामी ओह्रालो लाग्छौँ, किनभने उता तुलसीपुरदेखि आउँदाखेरि उकालो लागेका थियौँ भने यताबाट जाँदाखेरि ओह्रालो लाग्छौँ। र आजको पार्ट टूमा अघि नै पनि तपाईँलाई मैले स्वागत गरिहालेँ र आजको पार्ट टू तपाईँलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले हेरौँ दृश्य। र ब्याकग्राउन्डमा गीत बजिरहेको कारणले यो गाडीको साउन्ड चाहिँ आएको छैन, किनभने कपिराइट लागेको छ। मैले च्यानलमा एकपटक यो भिडियोलाई एक्सपोर्ट गरेर च्यानलमा हालेर हेर्दा चाहिँ यो गाडी तपाईँले कहीँ देख्नुभएको थियो होला, एकचोटि सम्झिनुहोस् त, कहीँ देख्नुभएको थियो कि थिएन? देख्नु त पक्कै भएको थियो होला त्यो गाडीलाई, किनभने त्यो गाडी टिकटकमा एकदमै भाइरल नै थियो। जुन गाडी चाहिँ हाम्रो दाङ देउखुरीको गुरु साने सुनिल नाम गरेको गुरु हुनुहुन्छ एकजना, उहाँको रियल नाम चाहिँ के हो मलाई थाहा भएन, तर टिकटकमा चाहिँ साने सुनिल भन्ने नाम छ। उहाँले चाहिँ चलाउनुहुन्थ्यो यो गाडी। त्यो गाडी चाहिँ अहिले ट्याक्कै भेट भयो कि मैले भिडियो खिच्दा खिच्दै एकैछिनमा गइहाल्यो। त्यहाँ गाडी रोकेको थियो हाम्रो, त्यो गाडी रोक्दा रोकेको अनि उताबाट आएको देखेँ, भिडियो खिच्दा खिच्दै स्याट्टै आइहाल्यो होइन। त्यो गाडी चाहिँ तपाईँले पक्कै पनि कहीँ देख्नुभएको थियो होला, याद चाहिँ आयो होला, तर टिकटक बन्द भइसक्यो, अब देखिन्न यो गाडी। देखिन त देखिन्छ, तपाईँले भिपिएन चलाएर डिएनएस चलाएर हेर्नुभयो भने पछि छुट्टै जुन पुरानो भिडियो थियो त्यो भिडियो चाहिँ देखिन्छ। तर अहिले गुरुले नयाँ भिडियो चाहिँ पक्कै पनि बनाउनु नहोला जस्तो मलाई लाग्छ। यदि गुरुले पनि भिपिएन डिएनएस केही चलाउनुहुन्छ भने बनाउन सक्नुहुन्छ, तर पनि यो गाडी चाहिँ पहिले टिकटकमा एकदमै भाइरल थियो है त। गाडी आइरहेछ। अब फेरि कानमा मोबाइल चेपेर चाहिँ एउटा हातले गाडी चलाइरहेछ। फेरि के भन्छन्, यो चाहिँ अब दुर्घटना बनाउने मान्छे टाइपकै मान्छे हो यो। फोन गर्दै गाडी चलाउँदै, फोन गर्नु छ भने एकछिन अड्डाएर गाडी चलाउनु, यदि फोन नै गर्नु छ भने फेरि एकछिन अड्डायो भने त के हुन्छ र होइन, टाइम धेरै ढिलो हुँदैन। फोन गरेर गाडी कुदाइरहेछ, फेरि ब्याक गर्दाखेरि पनि अड्डाको अड्डा यस्तो कानमा चाहिँ चेपेर यो गाडी चलाइरहेछ। फेरि यसले अब धेरै मैले गफ हानिनँ। अब हामी एकैछिनमा अरिङ्ग्यालेको फेदी भन्छ तल, यो ओह्रालो कटिसकेपछि, अहिले त हामी ओह्रालोमा छौँ, यो ओह्रालो कटिसकेपछि अरिङ्ग्याले फेदी भन्छ, त्यो फेदीसम्म चाहिँ मेरो सायद कपिराइट लागेको छ होला र त्यहाँसम्मको आवाज चाहिँ बन्द हुनेछ। त्योदेखि पछाडिको आवाज एकदमै तपाईँले क्लियरली सुन्न पाउनुहुनेछ। पछाडि ब्याकग्राउन्डमा गीत बजिरहेको छ र यो गीतलाई चाहिँ कटाएको छु मैले र मैले आफैले ब्याकग्राउन्डमा गीत हालिदिएको छु। यो ब्याकग्राउन्डमा हालेको गीत चाहिँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। र अब हामी अरिङ्गाले फेदीसम्म पुग्छौँ र त्यहाँ पुगिसकेपछि पुनः भेट हुनेछौँ है त। भिडियोलाई नआत्तिकन हेर्दै गर्नुहोस् है। अब यस्तै छ, गाडीमा मान्छे हाल्दै ओह्राल्दै फेरि चढाउँदै ओह्राल्दै चढाउँदै। अनि त्यस्तै बसमा त अब नियमित प्रक्रिया नै हो, बसको त यो लागु नै हुन्छ। उतातिरको दृश्य चाहिँ एकदम दामी देखिएको छ हेर्नु। अनि यो गाडीमा राखेको फुल चाहिँ एकदमै दामी छ। अस्तिको जसरी यताको साइडमा 1 नम्बर सिटमा परेको भए त्यहाँबाट चाहिँ यतातिर खिच्न, ड्राइभरपट्टि खिच्न चाहिँ एकदमै राम्रो दृश्य देखिन्थ्यो र अगाडिपट्टि खिच्न पनि एकदमै राम्रो दृश्य देखिन्थ्यो। तर आज म परेको छु बनटमा। अब बनटमा आफ्नै दाइको जस्तो गाडी त हुन्न नि, अब दाइको गाडीमा त जहाँनिर गएर बसे पनि भयो, फेरि जहाँनिर गयो भने बसेर भयो भन्दा पनि त्यहाँ अगाडि एक पहिला खाली थियो, त्यो भएको कारणले रुकुमबाट आउँदा चाहिँ मैले एकदमै राम्रोसँग खिचेको थिएँ भिडियो भने। आज त क्याबिनमै छौँ होला हामी, 15-16 जना छौँ कि क्या हो, त्यति नै होला सायद। त्यही भएर बनटमा बसेको छु, बनटबाट खिच्न मिल्दैन भनेको थिएँ, तर अलिअलि खिच्न चाहिँ मिल्ने रहेछ। कुनै कुनै दृश्य खिचेको छु है त मैले, हेर्दै गर्नुहोस् भिडियोलाई नआत्तिकन।
बाटो चाहिँ एकदमै कच्ची छ, किनभने अब मर्मत पनि गर्दैछ यता कपुरकोटभन्दा यताको बाटो पनि उताको पनि मर्मत गर्दैछ। मर्मत गर्दैछ भन्दा पनि उताको चाहिँ एकदमै ठप्प नै भइसकेको हो काम, त्यो अलपत्र नै छोडिसक्यो सडक। र यताको चाहिँ निरन्तर रूपमा काम भइरहेको छ, किनभने यतातिर कुनै कुनै ठाउँमा जुन कच्ची बाटो रहेको छ अहिले यो कच्ची रहिरहेको छ र कुनै ठाउँमा चाहिँ पिच भइरहेको छ। अघि उता माथितिर पिच नभए पनि उता तलतिर चाहिँ पिच भइरहेको छ, किनभने अस्ति मैले आउँदा भर्खरै देखेको दृश्य हो। उतातिर पिच भइरहेको छ। क्या दामी दृश्य देखिएको छ। अहिले हामी अब लुहाम पुग्न लागिसकेका छौँ। दृश्य त धेरै छ नि त। अब लुहाम नजिकै पुगिसकेपछि लुहाममा एउटा सानसानो बजार छ, इन्ट्री पोस्ट छ त्यहाँ। अब त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। अब हामी लुहामको नजिक नजिकै छौँ। अरिङ्ग्याले फेदीलाई हामीले कटाएर आइसक्यौँ। अरिङ्ग्याले फेदीको भिडियो चाहिँ खिचिएको रहेनछ, त्यसको लागि तपाईँहरूसमक्ष माफी माग्न चाहन्छु। र अहिले हामी लुहाम आइपुग्न लागिसकेका छौँ। लुहामको बजार पनि हेर्दै गर्नुहोला। लुहामको बजार पनि एकदमै सुन्दर सानो सानो चिटिक्क परेको बजार छ। अहिलेलाई दृश्य नआत्तिकन हेर्दै गर्नुहोस्। पछाडि ब्याकग्राउन्डमा पनि गीत बज्न अब सुरु गरिसकेको छ। गीत सुन्दै आनन्दले मजासँग भिडियो हेर्दै गर्नुहोस् है त साथीहरू।
Powered by ING Group, transforming lives through education.
यस्तो राम्रो कुरा बेला मौकामा आउँदैन फेरि। अहिले राम्रो कुरा आएको छ, यो कुरा
मेरो पनि घरमा कुरा चलिरहेछ, यही वर्ष गर्छु होला।
बिहे गर्दा त त्यो दाँतको त निकाल्छस् होला नि।
बिहे गर्दा त निकालिहाल्छु नि।
यो अब लुहाम बजार होइन, अब लुहाम बजार सुरु भइसक्यो। अब यहाँ गाडी पनि छन् थोर थोरै र यहाँनिर चाहिँ एउटा चोक छ। यो चोकबाट माथितिर पनि जान्छ बाटो एउटा खलङ्गा जानको लागि, र यता तलतिर चाहिँ कता जान्छ मलाई थाहा भएन। र पारी चाहिँ एउटा चेक पोइन्ट रहेको छ। अब त्यो चेक पोइन्टमा पुगिसकेपछि हामी लुहामलाई छोडेर फेरि श्रीनगरतर्फ पछ्याउने कोसिसमा छौँ। र भिडियो अहिलेसम्म हेरिरहनु भएको छ भने यतिसम्म त हेरिसक्नुभयो, अब थोरै छ, हेर्दै गर्नुहोला। र हाम्रो पार्ट 3 चाहिँ यो आएको यो जुन दिन आउँछ त्यसको 2 दिनपछि चाहिँ पार्ट 3 आउने गर्दछ, बेलुकी 6 बजे आउने गर्दछ। यदि पार्ट 3 हेर्न पनि तपाईँलाई मनपर्छ र यो भिडियो मन परेको भए पार्ट 3 पनि हेर्न तपाईँलाई मन लागेकै होला। यदि पार्ट 3 हेर्न चाहनुहुन्छ भने त्यो पारी जुन उता फर्काइएको बोर्ड छ नि, त्यो बोर्डमा चाहिँ लुहाम लेखिएको छ कि सायद उताबाट आउँदाखेरि अब लुहाम चाहिँ क्षेत्र सुरु भयो भनेर सङ्केत दिएको हो कि यो गाडीको बोर्डमा चाहिँ लुहाम लेखिएको छ। यो ठाउँलाई लुहाम भनिएको हो कि अघि मैले देखाएको त्यो बजारलाई लुहाम भनिएको हो भन्ने मलाई अलि कन्फ्युज भयो। त्यो बजारलाई नै भन्न खोजेको हुनुपर्छ, तर लुहाम भनेर चाहिँ त्यो बजारलाई चिनिन्छ लुहाम बजार भनेर, तर बोर्ड चाहिँ यहाँ टाँगेको छ कि लुहाम भनेर। र यही बोर्ड टाँगेको ठाउँलाई लुहाम भनेको हो कि अब लुहाम क्षेत्र चाहिँ सुरु भयो भनेर, सायद लुहाम क्षेत्र सुरु भयो भनेर यो बोर्डको सङ्केत हुनसक्छ। किनभने यताबाट हामी तुलसीपुरतर्फ जाँदाखेरि, अहिले हामी त सल्यानतर्फ गइरहेका छौँ नि त, तुलसीपुरतर्फ जाँदाखेरि त्यहाँ चाहिँ लुहाम लेखिएको छ क्या त्यो बोर्डमा, अनि कन्फ्युज बनाउँछ त्यसले, अनि परको लुहाम हो कि यहाँको लुहाम हो भन्ने हुन्छ कि फेरि। शङ्खमूल बजारदेखि नजिकै रहेको, धेरै पनि छैन, 10-12 मिटर चाहिँ यता साइडमा रहेको यो पारीको चाहिँ हो शङ्ख पार्क। त्यहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो शङ्ख रहेको छ। यहाँ चाहिँ पर्यटकहरू पनि धेरै आउने गरेका छन्। यो यता घारीको साइडमा देखिने चाहिँ यो एउटा गुफा हो, छाया क्षेत्र लेखिएको छ यो बोर्डमा चाहिँ। एउटा गुफा छ त्यहाँ, जुन यो गुफाबाट छिरिसकेपछि माथि त्यो जुन खैराबाङको मन्दिर छ नि, त्यो खलङ्गा सायद खलङ्गा साइडमा छ कि क्या हो माथि, त्यो साइडमा चाहिँ खैराबाङको मन्दिरभित्र चाहिँ यो गुफाबाट छिरिन्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। किनभने पहिलेका बुढापाकाले भनेको, अब अहिले त्यहाँ जान सक्ने क्षमता त कसैको पनि छैन, किनभने यहाँबाट त्यति माथि होइन, अब खैराबाङ मन्दिरसम्म पुग्नको लागि कति टाइम लाग्छ, फेरि टाइमको त त्यस्तै हुँदा त्यहाँ मान्छे कुनै पनि मान्छे जान आँट गर्दैन कि, किनभने अब मै आज जान आँट गर्दिनँ, तपाईँ जान आँट गर्नुहुन्न होइन। अब त्यहाँ गएको त को पनि छैन, तर बुढापाकाले भनेको त्यो ठाउँदेखि माथि चाहिँ बाख्रा छिरेको थियो अरे पहिला होइन। अब यतातिर त जङ्गल नै थियो पहिले, यस्तो बस्ती त हुँदैन थियो। त्यो ठाउँबाट चाहिँ बाख्राहरू छिरेको बेला तिनी बाख्राहरू चाहिँ हराइसकेपछि त्यो ठाउँबाट छिरेका बाख्रा सिधै माथि त्यो खैराबाङको मन्दिरमा निस्किएका थिए अरे। त्यही कारणले यो चाहिँ खैराबाङ मन्दिरभित्र निस्किन्छ भन्ने एउटा विश्वास रहेको छ। बुढापाकाले भनेको कुरा हो, तर अहिले चाहिँ को पनि गएको छैन है त त्यहाँ। तर त्यो गुफाबाट छिर्यो भने चाहिँ खैराबाङ मन्दिरभित्र छिर्छ भन्ने एउटा विश्वास चाहिँ छ। अब हामी शारदा नगरपालिका प्रवेश गर्दैछौँ। यो छत्रेश्वरी गाउँपालिकाले बनाएको एउटा विशाल मन्दिर, यो चाहिँ टिकटकमा एकदमै भाइरल पनि थियो, तपाईँले सायद देख्नुभएकै होला। यदि देख्नुभएको छैन भने आज हेर्नुहोस् त्यसलाई चाहिँ। अब शारदा नगरपालिका भनेर यसमा चाहिँ एउटा गेट बनाइएको छ। यो गेट पार गरिसकेपछि अब हामी शारदा नगरपालिकाभित्र आइपुग्यौँ है त। अब श्रीनगर आउनु पनि धेरै छैन, अब यहाँबाट देखिन देखिनै लागिसकेको छ। अब श्रीनगर बजार पनि देखिसकेको छ पारी। अब यो चाहिँ समथर ठाउँमै बसेको छ। खलङ्गा सल्यानको सदरमुकाम चाहिँ खलङ्गा थियो र त्यो खलङ्गा चाहिँ एकदमै हाइटमा भएको र हाइटमा त्यहाँ पानीको समस्या, अब समस्या त पानीकै हुन्छ होइन, जहाँ पनि अब हाइट क्षेत्रमा चाहिँ धेरै पानी हुँदैन, त्यसैले र बस्ती बस्नको लागि पनि त्यहाँ माथि हाइटभन्दा यो तल चाहिँ सहज भएको कारणले यहाँ चाहिँ एकदमै ठुलो बस्ती बसिसकेको छ। मान्छेहरू पनि झुक्किने गरेका छन् कि यो सल्यानको सदरमुकाम चाहिँ यही श्रीनगर बजार हो कि भनेर, तर सल्यानको सदरमुकाम श्रीनगर बजार होइन, खलङ्गा हो माथिको। अहिले यो तलको चाहिँ आधुनिक बजार भन्न सकिन्छ, यसलाई नयाँ बजार बसिएको हो।
यो शारदा नगरपालिकामा नयाँ मेयर आइसकेपछि विकास चाहिँ एकदमै राम्रो भएको छ। नयाँ मेयरलाई प्रकाश भण्डारी मेयर हुनुहुन्छ, एकदमै सेल्युट गर्न चाहन्छु। र अब हामी श्रीनगर एकैछिनमा पुग्दैछौँ। भिडियोलाई नआत्तिकन हेर्दै गर्नुहोला। हुन त यो भिडियोमा हामी अन्त्यसम्म आइसकेका छौँ। पार्ट 3मा मैले श्रीनगर बजार तपाईँलाई प्रस्तुत गर्नेछु। पार्ट 3 हेर्न चाहिँ नभुलाउनुहोला। यसको 2 दिनपछि पार्ट 3 साँझ 6 बजे आउँदैछ है त। ल आजलाई यति नै, भिडियो यहीँ खतम गरौँ। ल टाटा बाई, दर्शन नमस्ते।